आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
निस्के सानो म त। ए ठुले, घाँस काट्न हिँड्यौ?
हजुर बाबु। बाबु
ल ल राम्रोसँग घाँस काटेर आऊ।
ओ बुढो बुढो पख त, पख न, यो भट्ट लिएर जाऊ त काम झट्ट बन्छ कि?
हाँ के भयो? ए भगवान, अब अदुवा खाएर सभा बस्नु, भट्ट खाएर बना पस्नु भन्ने उखानै छ। अब मैले यो भट्ट लगाएर हाकिमलाई दिएँ भने त काम बनाउनु छोडेर उहाँ वनतिर गएर पस्छन्, ग्यास्ट्रिक भएर। म गएँ।
जसै काम बनाएर आऊ है, त्यहाँ बिन्ती गरेर हुन्छ कि ढोगेरै हुन्छ कि नमस्कार गरेर हुन्छ, जसरी पनि काम बनाएर आऊ त्यहाँ,
ल ल
जसै काम बनाएर आऊ है।
ल ल,
ए एकछिन पख्नु त, एकछिन। अरे न सेनिटाइजर लाएर भित्र जानुपर्छ के?
कति लाउने हो बहिनी यो सेनिटाइजर? ठुलीटाइजर छैन?
अरे न ठुली माइली साइली राइली थाइली खोज्न कहाँ जाने हो म? अरे जे छ त्यही लाएर भित्र जाऊ।
अनि सेक्युरिटी बहिनी, हाकिम साहब माथि हुनुहुन्छ?
हुनुहुन्न, बाहिर जानु भए 1 घन्टापछि आउनुहुन्छ। अरे नु भैँसी पाल्ने ऋण लिन आइट्यौ र? अरे बाख्रा पाल्ने, अरे गाई पाल्ने, अरे जे पाल्ने भने नि उहु उहु अर्छौ। अरे के ससुरालीमा खान कि घिर्न आइटौ र?
म त झिँगा पाल्न आएको क्या सेक्युरिटी बहिनी।
झिँगा पाल्ने? अरे नु टिस्टो झिँगा त जातिबिति जताततै पाउँछ त, अरे टिस्टो झिँगा नि किन पाल्छौ र?
हे तेरका सेक्युरिटी बहिनी, झिँगा पाल्दाखेरि त्यहाँबाट फाइदा छ क्या, त्यहाँबाट फाइदा छ। हाम्रो सिमाना त छिमेकीले मिच्याएको छ नि सेक्युरिटी बहिनी। अनि सारा नेपालीलाई सिमाना लिएर जान्छु, अनि सबैलाई थुक्क थुक्क गरेर थुक्न लान्छु। अनि मैले पालेका झिँगा र झिँगनीलाई त थुका बस्छन्, अनि छिमेकीको मुखा बस्छन्। पहिला थुका बस्छन् अनि छिमेकीको मुखा बस्छन्। अब सिधै गएर छिमेकीलाई थुक्न नै मिलेन, थुके जस्तो पनि भयो। हेर त उपाय मेरो कस्तो छ।
कुरा त एकदम घट लाउने गर्यो लटे दाइ। अरे टिस्टो झिँगा नि के पाल्छौ र लटे दाइ? बरु भैँसी पाल न, भैँसी पालेपछि त बरु दुध खान पनि हुन्छ, बेच्न पनि हुन्छ के दाइ?
ए तेरिका कुराहरू चाहिँ म झिँगा पालेर झिँगाकै दुध बेच्छु।
झिँगाको दुध? अरे टिस्टो झिँगाको दुध त गनान्छ, सबैजनाले थाहा पान्छन् के?
ए कसले थाहा पाउँछ यहाँ? 1 लिटर दुध उहाँ 3 लिटर पानी मिसाएर बेच्दा त यहाँ कसैले थाहा छैन, झिँगा दुध पनि थाहा हुन्छ यहाँ।
ए मेरा बुढी, झिँगाले त अन्डा फुटिन्छ र कहाँ दुध हुन्छ र?
ल तिमीले मुखा पाउडर लाउँछ नि सेतो हो, त्यस्तो पाउडरको त दुध हुन्छ यहाँ, झिँगा दुध हुन्न। कुराहरू चाहिँ हो। फाइदा नम्बर 3 सुन है सेक्युरिटी बहिनी।
अरे भन न त सुन्दिन।
अब मैले ती झिँगा पाल्छु नि, सारा झिँगालाई मैले कराते सिकाउँछु।
कराटे सिकानी? अरे के भन्छन् र यस्तो?
अनि कराते सिकाएर के गर्छु भनेर हाम्रो नेपालमा आएको छ नि अहिले यत्र यत्र घाँस खाने भनेर सलाहतिर हो, तिनलाई ती मैले कराते सिकाएका झिँगालाई छोडिदिन्छु। अनि त्यसपछि त ती सलाहकिरालाई कोहीले निखिल उप्रेती कि, कोहीले विराज भट्ट कि या गर्दै, कोहीले राज सम्मलको जस्तो हे शङ्कर हुमा शङ्कर भनेर बक्सिङ हानिदिएपछि त त्यस्ता सलाहकिरा त ठामको ठाम ढल्छन्।
अरे नु त्यहाँ हेर त हाकिम सर आउनु भएछ।
सर नमस्कार, म लटे है
माथि अफिसमा आउनु। ल बस्नुहोस् हजुर, बस्नुहोस्। ल भन्नुहोस्, तपाईँलाई के टेवा गर्नु पर्यो हामीले?
टेवा।
अब अन्त जानुभयो भनेदेखि के सेवा गरौँ भन्लान्। अब हामी त पशुपालन गर्नेलाई टेवा दिने भएको भएर के टेवा गरौँ भन्छौँ।
ए अनि सर हेर्नु न, घरमा सानोले लौ न ए बुढा केही न केही गर्नु पर्यो भनेर घरमा सुहानी कराउने। अनि फेरि त्यो सुहानी कराएको सुन्दाखेरि यता फेरि मेरो दिमागै हराउने। उता फेरि कहिलेकाहीँ ससुराली गयो भने ल बेरोजगारी ज्वाइँ आयो यसले पैसा सापट्टि माग्छ भनेर उता ससुराली डराउने। त्यही भएर सर एउटा भैँसी पालेर दुध बेचेर सबैलाई चाहिँ गरेर देखाउँछु भनेर म त भैँसी किन्ने ऋण लिन आएको के अरे सर।
ए अनि धितो के राख्नुहुन्छ त नि?
छ नि सर। सर यो घरबारीको लाल पूर्जा छ के अरे सर, यही राख्नु पर्ला सर।
ए किता यही होइन?
यो चाहिँ 345 गोरो लाख नि सर।
अनि पैसा कति चाहिएको नि?
पैसा सर 1,00,305 रुपियाँ।
1,00,305 रुपियाँ।
हजुर सर, 1 लाखको भैँसी किन्न पर्यो सर, 300 रुपियाँको दुनी भाँडो, 5 रुपियाँको चुरोट। अब भैँसी लगेर गोठा बाँधेपछि सर भैँसी ल्याइयो भनेर दङ्ग परेर गोठको छेउमा टुक्क बसेर चुरोट त खान पर्यो नि सर।
यतिले त तपाईँलाई यति पैसा दिन सकिन्न हेर्नु, यति धितोले भैँसी होइन बरु पाडी किनी पैसा दिन सकिन्छ, हुन्छ कि हुन्न?
त्यो पाडी लगेर के गर्ने हो सर मैले? त्यो पाडी कहिले हुर्काउने, कहिले बढाउने, कहिले त्यो पाडीको बिहा गर्ने, त्यो कहिले त्यो पाडी ब्याउने, अनि म कहिले फेरि बाल्टी लगेर दुध दुहेर बेच्न जाने हो त नि सर। सर यसो थारो भैँसी मात्रै भए पनि किन्ने पैसा दिनु न सर।
तपाईँ थारो सारो कुरा नगर्नु त, यति धितोले तपाईँलाई पाडी किनी पैसा दिन सकिन्न। तेरिका लाने भए लानुहोस् न, जानुहोस् तपाईँ।
सानो ए सानो
आयो तिमी?
आए दिइसको गोठमा छ।
ब्याङ्कले भैँसी किन्ने पैसा दियो? ए कहाँ छ त खै भैँसी? ए गोठा भैँसी छ? ए मेरो भैँसी खै भैँसी?
ए भैँसी एकछिन है सानो, ल हेर है सानो।
भैँसी लिएर आऊ भनेको कि यो ढ्याङ्ग्रो बोकेर आऊ भनेको तिमीलाई?
सानो ब्याङ्कले हाम्रो घर जग्गा धितो राखेर एउटा भैँसी किन्ने पैसा नि पुग्दो रहेछ सानो। अब पाडो किन्ने 10,000 लैजा भने थियो, त्यस्ता जब कराउने पाडो मात्रै लिएर आउँछु त नि सानो मैले। त्यही भएर यसै कराउने उसै कराउने भनेर मैले त कराउने स्पिकर लिएर आएको क्या सानो।
खुब राम्रो काम गर्यौ।
हजुर सानो, सानो मेरो कुरा सुन न। ए सानो, ए बाबा मेरो कुरा सुन क्या, मेरो कुरा सुन।
के कुरा सुन्ने, के कुरा? पाडी लगाए भोलि भैँसी हुन्थ्यो, यस्तो ढ्याङ्ग्रोमा त अब के यसरी नाच्दै बस्ने?
हो तिमीले एकदम ठिक कुरा भन्यौ क्या सानो। कहाँ अड्क्यो फेरि? हेर सानो, भैँसी लिएर आएका भए तिमीहरूमा घाँस काटेर जानुहुन्थ्यो, यहाँ स्पिकर लिएर आएको छु तिमी र म अब गाउँ गाउँ ठाउँ ठाउँ सांस्कृतिक कार्यक्रम लिएर जाने हो क्या सानो।
दुईजना मिलेर त हनीमुन जान मिल्छ, सांस्कृतिक कार्यक्रम लिएर जान मिल्छ?
किन मिल्दैन सानो? ओहो तिमीले स्पेसल डान्स देखाइहाल्छौ हेर, अब म चाहिँ स्पेसल गीत गाइहाल्छु।
अँ तिम्रो बोल्ने र ढङ्ग होइन, खुब गीत गायौ।
ए तेरो गाम्छु क्या गाम्छु, हामीलाई साथ दिने यो ढ्याङ्ग्रो छँदैछ नि। ल हिँड त सानो हिँड।
हे जान्न म त,
ए त्यस्तो नभन क्या सानो, हिँड त, तल चौताराबाट सुरु गर्ने हो। ल ल हिँड हिँड सानो हिँड,
हे जान्न म त, जान्न जान्न।
ल हिँड सानो हिँड त हिँड, ल हिँड, ल हिँड सानो हिँड हिँड, तल चौताराबाट सुरु गर्ने। ल हिँड। ए सोझो खुट्टो भाङ्गिन्छ दिउँसै रौसी पिएसी भैँसी पाल्न मन थियो क्यारम रिना नदिएसी कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हे गाउँले दाजु भाइ हो चौतारामा आउनुहोस्, 2-4 हजार दिएर हामीलाई गुण लाउनुहोस्, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
ए कस्तो पशुले झै गीत गाएको हौ कि पशुपतिले झै गाउ त?
तिमी पनि यो कुखुरा पोती चाहिँ ननाच क्या सानो, त्यो गाईका ज्योति झैँ नाच न सानो, यसो देखाएर।
उता जाऊ तिमी, यहाँ को छ र देखाउने, यसरी देखाइ देखाइ नाच्नु पर्यो।
होइन होइन मैले मात्रै भयो नि हेरिदिन्छु नि सानो।
तिमीलाई देखाएर पैसा झर्छ?
ल नाच नाच झर्छ क्या
नाच्दिनँ म त। ए ढ्याङ्ग्रो स्याङ्ग्रो लएर गुल्टाइदेऊ, पैसा सैसा झर्ने होइन बेकार। बरु दुईटा कचौरा लिएर आऊ, ए हजुर 2-4 दिनमा खाना नपाएको भन, बरु त्यसरी पैसा झर्छ। ए ढ्याङ्ग्रो स्याङ्ग्रो लएर गुल्टाइदेऊ।
सानो।
हात खुट्टा छन्जेल कहाँ मारेर खान्छु, तर मारेर खान्न क्या सानो। तिमी यहीँ बस्दै आएर म गामतिर पैसा उठाउन जान्छु। ल गीत गाउनु, गीत गाऊ, तिमी गीत गाऊ त।
म
गाउँ क्या सानो, म पैसा उठाउन जान्छु। कस्तो गाउ गाउ गाउ।
घर घर गएर भिख माग्ने बेला भएछ, गतिलो पोइ नपरेसी दुःख पाइनी रहेछ।
ए थुतुने दाई,
के भयो? सुकिया गुन्द्रुक के भन्नाइस्?
कति लेखौँ क्या तिम्रो नाममा?
के को मासु हेर?
मासु होइन क्या थुतुने दाई, माथि चौतारा मैले सांस्कृतिक कार्यक्रम लिएर आएको, तिम्रो नाम माइकबाट फुकिन्छ, त्यही भएर कति लेखौँ भनेर।
यस्तो दुःख पऱ्यो बेला नि के को सांस्कृतिक कार्यक्रम हो? सुकिया गुन्द्रुक
हो यति बेला सबैलाई दुःख परिछ भनेर सङ्गीतको माध्यमबाट सबैलाई दल्ने मलम बनेर आइछु क्या थुतुने दाई।
के त मलम बनेर आइस्?
हजुर
कस्तो मलम बनेर आइस् त नि? बारी यहाँ छिपिएको पिरो खुर्सानी जस्तो मलम बनेर आइस् सुकिया गुन्द्रुक।
त्यस्तो होइन क्या, हिमालको चिसो बलम जस्तो शीतलो मलम बनेर आएँ क्या म त। कति हजार जति त लेखौँ क्या है थुतुने दाई, हजार।
के को हजार हो? खोइ कसको कार्यक्रम हो, के को सांस्कृतिक कार्यक्रम हो, कसले गाएको, को नाचेको, केही सुनिएकै छैन। त्यसै हजार लेख्छु भन्छ सुकिया गुन्द्रुक।
सुनिएकै छैन,
सुने छैन?
कान त पाकेको छैन नि है दाइ तिम्रो,
चुप लाग्छ
एकचोटि नै सुनेनौ थुतुने दाइ।
खोइ कहाँ के सुनेको त नि? जा गुरुका।
ओ सानो मान्छे गीत गाएर बसायो भनेको त सुतेर बसेको रहेछन्, उहाँ पैसा झरिसक्थ्यो, गीत नसुनेर उहाँ पैसै झर्न रोकियो।
खुब झर्छ पैसा, झोला रहेछ त्यो।
ल हिँड, अब घरै गएर गाम्न पर्ने भयो। ल हिँड हिँड,
जान्न म त तिमी मात्रै जाऊ। ल ल ल ल।
यहाँ बसेर गीत गाइदिएको भए तिमीलाई म लिन आउनु पर्थ्यो। हिँड हिँड क्या सानो, आउ त आउ आउ।
यिनले कति दुःख दिन सकेका हुन् के भनेको।
पैसाको लागि दुःख गर्नुपर्छ क्या सानो। झन् चौतारामा बसेर गीत गाऊ है सानो, म पैसा उठाउनु जान्छु भनेको त निद आएर बसेका त।
चौतारामा बसेपछि निद नआए के गीत आउँछ त?
यहाँ 155 घर छन्, 155 घरमा मैले पैसा उठाउँथेँ नि, तिमीले गीत गाइदिएको भए गीतै नसुनेर म पैसा उठेन। हे थुतुनो दाइको थुतुनो मिठो, थुतुनो मिठो, 5000 झार नलौ छिटो फुलमा।
ओइ लटे क्यारे गयो?
अघि तिमीले सांस्कृतिक कार्यक्रम सुनेनौ भन्यौ के रे, त्यो बेला हामीले घरमै ल्याएर सांस्कृतिक कार्यक्रम सुनाइदिएको थुतुने दाई।
अनि को को छ त नि कलाकार सुकिया गुन्द्रुक?
ल बुढो सिङ्गर बुढी डान्सर बुढाबुढी मिलेर आएको देखेनौ?
ए अनि कहाँका कलाकार हो त नि? राष्ट्रिय स्तरका?
होइन, स्थानीय स्तरका। अहिले थानी हटेर इस मात्रै बाँकी रहेछ। त्यही इस हुँदा हुँदै यता मिह लिएर आएको, जिन्दगी नै ठिस भयो। यता इस यता ठिस, यता इस यता ठिस, यता इस यता ठिस, यता इस यता ठिस, इस ठिस इस ठिस इस ठिस भएर स्पिकर बोकेर आएको क्या थुतुने दाई। ए थुतुने दाई लेखेँ, थुतुने दाई, थुतुने दाई हजार भनेर, थुतुने दाई थुतुने दाई हजार।
ए गीत राम्रो गाउनु छैन, गुन्डा जस्तो धम्काएर हजार लेख्ने। ल 10 रुपियाँ लिएर जा।
के का 10 रुपियाँ हो? खोइ के का 10 हो? कहाँको के का 10 हो? म गुन्डै हो। 10 रुपियाँ दिएर हेप्न खोज्छौ या 10,000को स्पिकर लिएर आएछ, खुर्के 100 हाल।
ए त गुन्डा
गुन्डै हो म, खुर्के 10 रुपियाँ दिएर हेप्छौ, 100 हाल, त्यो 100 हाल्छौ कि तिम्रो अहिले यहीँ दिउँ।
सुकिया गुन्द्रुक ए 10 पनि दिन्न त, पनि दिन्न त।
ए थुतुने दाई, त्यो 10 रुपियाँ मैले ल्याउन। ए
आयो होइन पैसा, त्यसै थर्काउने सबैलाई काम पाएनन् के रे। हिँड अब।
धम्काएर दिएला कि जस्तो लाएर हो के अरे सानो, 10 रुपियाँ दिएर हेप्न खोजेर हुन्छ। किन अब एक ठाउँ पैसा झारिने ठाउँ मैले देखेको छु।
मेरा माइतीले दिएको ग्यास फिर्ताले,
तेरा बालाई साबुन दिएको 750 मा क्यास फिर्ताले,
तिम्रो आमालाई किनिदिएको पेटीकोट फिर्ताले।
तेरा बालाई किनिदिएको आसकोट फिर्ताले।
हजुर हजुर हजुर, ताप्दो चाहिँ मकै भुत्लाइ भुत्लाइ खान्छ। हजुर हजुर।
मकै छोडा चाहिँ छोडा र भुटेर खान्छु अनि काम। लैजा लैजा, तेरा माइतीबाट ल्याएको ग्यास पनि फिर्ता लैजा, मेरी आमालाई किनिदिएको पेटीकोट पनि फिर्ता लैजा, तेरा चोथाले ओठ पनि फिर्ता लैजा, तँ पनि फिर्ता जा।
ए म फिर्ता जाने, मेरो 16 वर्ष उमेर बिहाएर ल्याएको जीवन फिर्ता ल्याऊ।
ए 16 वर्षमा मेरो घरमा आएर कपाल बाट्दै दुई चुल्ठी बाटेर 16 साल काटेर जान्छु म आँटेर भन्दै दुई चुल्ठीमा बाटेको रिबन फिर्ताले। अझ त्यति मात्रै हो र तेरा बाउ थोतेलाई किनिदिएको दाँत फिर्ता दे।
ए दाँत फिर्ताले, मेरा माइतमा गएर टन्न घिचेको मासु र भात फिर्ताले।
ओहो, तेरा माइत मासु पकाउँछन्, हड्डी नै हड्डीको टर्लङ्ग झोल बनाउँछन्। एकचोटि मासु खन्दाउने डाइ भानेको हड्डीमा ठोकिएर अहिलेसम्म दाग छ यहाँ।
हड्डी हड्डी भए पनि दिनदिनै ससुराली गएर कुकुरे झैँ चुक्न छोडेको होइन के अरे?
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासुले लखट ससुरालीमा।
चुप लाग। ए लट्या बुढा बुढी फुलुको जा त, क्यान बसेको यहाँ?
यहाँ सांस्कृतिक कार्यक्रम लिएर आएको क्या हामीले।
सांस्कृतिक कार्यक्रम यहाँ घरमा एक्सन मुभी चलेको बेला तेरो सांस्कृतिक कार्यक्रम।
तिमी छिटो हिँड त,
ओइ तैँले मलाई के भनिस्? तैँले मलाई के भनिस्?
के भने मैले? के भने मैले?
तैँले मलाई के भनिस्? तैँले मलाई कुकुर भन्नी? तँलाई झ्याउरे कुकुर नि।
ए मलाई कुकुरी भन्ने, मलाई कुकुरी भन्ने। अब एकचोटि मात्र कुकुर भन्यो भने एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, पहिलो गइदिन्छु।
पहिला जान पाम शिव, पहिला जान पाम, यसपालिको तिजमा पहिला जान पाम।
ए लटे, दमदरी आगो बालिराखेको बेला दमकलमा पेट्रोल हालेर छर्किन नआइदियो त।
तिमी हिँड त छिटो।
पख न, पख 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 बस न। ए पुतली काकी, हामीले सांस्कृतिक कार्यक्रम लिएर आएका छौँ। हाम्रो सांस्कृतिक कार्यक्रम सुन, तिमीहरूको रिस सबै जान्छ है।
रिस जाने होइन लटे, ए यो बौलाले घर छोडेर जाने क्या तँलाई म 20 रुपियाँ दिन्छु ल।
बेहुला बनाउँछु भन्थे बौला बनाएर गई।
ओ लटे, म बौला बनेर घर छोडेर जाने गीत होइन, हेर यो एउटा टिपेर पहिला जाने गीत गा, म तँलाई सुहाइदिन्छु, सुहाए। ल ल ल ल ल ल ल।
हात हेराउँदा ज्योतिषीले पहिल्यै जान्छे भन्थे भनालाई।
ए लटे चुप लाग त, यस्तो गीत होइन, यो पुक्कै मरेको गीत क्या तँलाई म 200 रुपियाँ दिन्छु ल ल ल। अँ
बारीमा हाडे उनी यो यस्ता पैता बाँचेर काम छैन, पक्लकै मरे हुने हो।
ओ लटे, के गीत गाएको यस्तो?
हजुर, यताबाट 200 रुपियाँ दिएर फर्मस आयो भने
फरमाइस आयो भन्दैमा म मरेको गीत गाउने?
500 रुपियाँ ल्याउनु, यिनै मरेको गीत गाइदिन्छु।
कोही मरेको गीत गाउनु परे होइन, खुलुको माइक ल्याउ त तै मरेको गीत गाउँछु म। खोइ त
छोड्नु न।
कस्तो कस्तो कहिले आउला सबै यहाँ, कस्तो कस्तो गीत गाउँछ यहाँ, मुडै खराब गरे। बुढी, ओ बुढी, बुढी, I love you, I love you क्या?
के को I love you, I love you, I love you.
नरिसाउ न नरिसाउ, यो हाम्रो घरको झगडा घरै मिलाउनु पर्ने रहेछ क्या, अर्काले थाहा पायो भने हेर त बबाले हुँदो रहेछ नि। जामिन जाम क्या।
आदरणीय चनौटेमा बस्नुहुने सम्पूर्णलाई यो मेरो पहिलो प्रस्तुति कस्तो लाग्यो? अब मेरो दोस्रो प्रस्तुति मेरो पस्किन गइरहेको छु। यहाँहरूलाई घुरानी छन्, हाम्रो सामु घुरानी आइसकेका छन्। अब घुरानीले 100को पत्तो यहाँ चढाएर हाम्रो प्रस्तुति सुन्नेछन्।
ओइ लटे, के को 100 100 भनेर घुरानेको इमेज खराब गरेको छ सर। हेर लटे, 100 त आजभोलि म बाटामा खस्यो भने त टिप्न भ्याउँदिनँ। खुरुक्क घुरानेले 5000 दियो भनेर फुकिहाल्छ, माइकमा भनिहाल 5000 दियो भनेर। ल
5000 दिन्छ यहीँ।
हेर लटे, तर 5000 म यहाँ दिन्न। हिजो भाइले बुहारी भित्र आह, म पनि यो नाचगान गर्ने मान्छे खोज्दै हिँडेको, ठ्याक्कै तँलाई पनि भेट भयो। ल हिँड, हाम्रो घर गएर बेजोड प्रस्तुति गर, एकदम रमाइलो गर, बेलुका 5000 फ्याट्ट तेरो हात हालिदिने भयो। ल हिँड, ल ल ल।
हिँडिहाल त घुराने, थकेला घुराने, एकछिन बसौँ।
ए भगवान्, होइन है लटे, अब भरे त्यहाँ गएर दुईटा गीत गाउन नपाइकन फेरि फर्किन आतुर हुने होला तँलाई। हिँडिहाल त लटे, छिटो जानुपर्छ।
ए हामी आत्तिँदै आत्तिनौँ क्या घुराने है सानो। अब तिम्रो भाइको बिहामा गएका छौँ, अब बिहामा रमाइलो अर्नै पर्यो, फेरि तिम्रो भाइले बच्चा पाउँछ त्यो खुसियालीमा पनि रमाइलो अर्नै पर्यो, फेरि त्यहाँबाट नुहारमा आउँछ, नुहारमा पनि रमाइलो अर्नै पर्यो, त्यहाँबाट भात खुवाइ आउँछ त्यहाँ पनि रमाइलो अर्नै पर्यो, अनि ह्याप्पी बर्थडे आउँछ त्यहाँ पनि रमाइलो अर्नै पर्यो। अब पाँचचोटि त तिम्रो घर रमाइलो अर्नु छ, कति जाने आउने गर्ने हो, त्यतै बसेर बर्थडे सकेर बर्थडे खाएर आउने हो क्या हामी त है सानो।
चुप लाग्छ त। मेरो भाइ धान कुट्ने सेलर मेसिन हो, ट्वाक्क स्विच अन अऱ्यो अनि भटटट्ट आज बच्चा पाउने, भोलि नरा नर्ने, पर्सि भात खुवाइ गर्ने, निको पर्सि बर्थडे गर्नलाई नचाहिने कुरो गर्नु। मेरो भाइले न 5 वर्ष बच्चा पाउँदैन, अनि 5 वर्ष तँलाई म घर चाहिँ पाल्ने चाहिँ पाल्ने खुरुकिन ल हिँडिहाल। ए बढी बोल्दो रहेछ।
थकाइ मारिन्जेल टेम्पो सारेको घुराने।
ल ल ल ल लटे, यी मेरो भाइ बुहारी यिनै हुन्। ल हिजो ल्याएको मेरो भाइले। ल अब तैँले मिठो गीत गाउने, लटेको बुढीले चाहिँ नि थपडी मार्ने, म चाहिँ नाच्ने। ल
हे बुहारी रहेछ नि हिरा र मोती झैँ जोडी मिलो भाले र पोथी झैँ, तिम्रो भाइ सुनाको टुकुरो दुलाई लिएर घरतिर दुकुरो, चेक चेक चेक।
हे मैले नि दिन पर्यो नि एउटा त होइन। हे मेरो भाइको जोडीलाई हेर क्या राम्रो ढुकुर झैँ, राम्रो गीत गाई नभुकाई कुकुर झैँ, मेरो भाइ सुनको टुकुर बुहारी लिएर घरतिरै दुकुर।
हे तिमीले मलाई नसम्झ टाढा झैँ भाइ राम्रो तिमी रहेछौ भैँसीको पाडा झैँ, तिम्रो भाइ सुनाको टुकुरो दुलैलेसी घरतिर दुकुरो, तिम्रो भाइ सुनाको टुकुरो दुलैलेसी घरतिर दुकुरो। ल केही छ?
सुन, हे म पनि खत्रै गाउँछु नि। हे स्वास्नी राम्रै सुनले फन्किएको, तेरो टुँडो 3 हातको तन्केको, मेरो भाइ सुनको टुकुरो बुहारी लिएर घरतिरै दकुरो।
दाइ दाइ दाइ, बुहारीको त उता पछाडि बोयफ्रेन्ड रहेछ, बोयफ्रेन्डले समातेर लिएर गयो दाइ।
के रे हे भगवान्, अनि के भन्छ यो भाइ? कान्छा भाइ, हेत्तेरी, अब पिर नगर्न। अब तैँले नि बिँडो धानिस्, अब मैले नि बिँडो धाने। अब बाउबाजेदेखि कसका स्वास्नी टिकेका छन् र पहिला स्वास्नीलाई भन् त, बाजेको पनि पहिल्यै गएको, बाउका नि पहिल्यै गए, अब मेरो पनि पहिल्यै गयो, तेरो नि पहिल्यै गयो। अब पिर नगर्दा हेत्तेरी कान्छा भाइ।
ए घुराने, अब तिम्रो भाइले छोरो पाउँछ, छोराको बर्थडे भन्छ हामी यहाँ बसौँला रमाइलो अरौँला भनेर आएका क्या हामी, तर के आर्ने बुहारी हिँडिसकिन्। अब हामीलाई पनि 5000 रुपियाँ दिएर हामीलाई पनि बिदा हार्देऊ, हामी पनि जान्छ।
ओइ लटे, त्यत्रो 5-5 लाख रुपियाँ खर्च र बिहारको बुहारी त टाप कसी, अब तँलाई म 5000 रुपियाँ दिन्छु, खुलेका जा। टेन्सन भएको बेला बढी बोल्दो रहेछ, जा।
आयो होइन यत्रो यत्रो भाउ, हिँड अब।
ल ल भाइ पिर नगर, दाइ हुनिस तँलाई बिना स्वास्नी बस्नै पर्दैन।
ए घुराने, अब 5000 त दिएन दिएन, यो माइकको भाँडो त देऊला नि तिमीले।
ल ल ल ल जा ल।
खाऊ होइन, यत्रो बाटो क्यारे लिएर हिँड्छौ, झन् यो काम नगर भनेको होइन। झन् भैँसी बोकेर आऊ भनेको त स्पिकर बोकेर पो आउँदो रहेछ। होइन किन रोकेछौ फेरि यहाँ?
हे तिम्री बुहारी फलामकी टुकुरी नाठो लिएर खेत खेतै दुकुरी।
ए भगवान, अझ यसलाई यो भाइ त एकछिन बस्नु है लट्टे।
सानो हिँड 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 ग्वार ग्वार।
मरियो लट्टे। लट्टे बढी बस्छ।
सानो।
कति धेरै बेर लगाएको हौ? अर्कालाई यहाँ भोक लाएर कस्तो भइसक्यो।
ल।
यति लिएर आउन नि, यत्रो बेला आउन पर्ने।
मम्मी भोक लाग्यो, मम्मी भोक लाग्यो, भोक लाग्यो, मम्मी भोक लाग्यो, मम्मी भोक लाग्यो।
बाबु भोक लाग्यो?
ए एकछिन एकछिन, अरू सेनिटाइजर लगाएर जानु भित्र। टिस्टो त्यो झिँगानी के पाल्छ र लटेरै बरु दुध पाला, दुध पालेपछि आफूले खान पनि हुन्छ र बेच्न पनि हुन्छ।
के भन्यौ तिमीले?
भैँसी पाला होला न।
दुध पाला भनेर लाग्यो कि यिनले?
सिरियस होइन।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। ए थुतुनी दाई
के भयो?
के भयो के भयो? म झस्किनु
तिमीले मलाई किनिदिएको बेटीको फिर्ता ल्याऊ।
तेरो बाउलाई किनिदिएको मैले।
लट्टे त मेरा भाइ धान कुट्ने सेलर मेसिन हो र ट्याक्क स्विच अफ अरे।
स्विच अन गर।
चुप लाग लट्टे। मेरा भाइ धान कुट्ने सेलर मेसिन हो।
कट कट अगाडिको रियाक्सन पनि चाहिन्छ, रक्सन।